कस्तो लाग्छ अहिले त महानगरले जताततै पार्क बनाएको छ।
एकदम राम्रो लाग्यो, एकदम राम्रो। अझै नयाँ नयाँ अझै राम्रो यो भत्किया वरिया पनि बनाउने होइन, एकदम त्यस्तो गरिदिए झन् राम्रो लाग्छ।
कस्तो थियो दाइ यो पहिला तपाईँले देख्दाखेरि यो पार्क?
अब पहिला त यहाँ डुङ्गुर फोहोरको डङ्गुर दिसा पिसाब गर्ने यहीँ अब भनौँ न, अब फोहोरको डङ्गुर जबै मेडिकलको सामान पनि हस्पिटलको सामानहरू जति पनि फालिएका कुराहरू छन् यहाँ ल्याएर पुरा फालेर यस्ता फोहोरको नर्कै बनाएको थियो नि त।
Kathmandu city very beautiful, but message is very cooperated man also Nepal.
Nepal.
Yes, Nepal.
People are very friendly. Yeah?
Yes, friendly.
You like it that much?
I am also like it. Very, very, very खुसी।
यस्तै एक्सर्साइज गर्नेहरू हामीहरू अब बसिरहने मान्छे होइन घरतिर, अझै नयाँ नयाँ राखिदिनु होला है, झन् व्यवस्थित गरिदिनु होला त्यो भन्न चाहन्छु।
काम कस्तो लाग्छ बालेन शाहको?
काम त एकदम खुसी, एकदम राम्रो लागिरह, यतिको राम्रो होइन। योभन्दा पहिला पनि अब 2-4 वर्ष पहिला अरू नेताले पनि गरिदिए भएदेखि त झनै एकदम राम्रो हुन्थ्यो क्या।
अब अहिले आएर हेर्नु त स्वर्ग तुल्य बनाइदिनु भएको छ बालेन शाहज्यूले। हेर्नु त हामी पनि त्यहीँबाट त उत्प्रेरित भयौँ नि त, भनेपछि हामी पनि उहाँसँग मिलेर अगाडि बढौँ, केही गरौँ भनेर त्यस्तो खालको प्रेरणा हामीलाई पनि जागेको छ नि त। अहिले स्वर्ग तुल्य छ हेर्नु त, एक्सर्साइज गर्नेहरूलाई होइन, बिहान आएर वृद्ध वृद्धाहरूलाई, बालबच्चादेखि लिएर तपाईँको हरेक जवानहरू सबैजना अहिले अब के अरे शनिबारको दिन त यहाँ त हुल हुन्छ। हेर्नु त हरेक पिँढीको चाहिँ लाई चाहिँ यहाँ चाहिँ एक्सर्साइज गर्ने चाहिँ
नर्क जस्तो ठाउँलाई स्वर्गै बनायो बालेन।
नर्क जस्तो ठाउँलाई स्वर्ग बनाएको त हो नि, होइन र? अहिले आएर हेर्नु त यसको कति राम्रो छ, स्वर्ग तुल्य, यो स्वर्ग हो।
बालेन शाह जस्तै व्यक्तिहरू यहाँ छ नि, जस्तै सामाजिक अभियन्ता शङ्कर जोशी, उहाँ पनि यसरी लागिरहनु भएको छ बालेन शाहको सपोर्टमा। यस्ता व्यक्तिहरू धेरै छ। यसलाई चाहिँ बालेन शाहले पनि कसले के के काम गरिरहेछ, राम्रो काम गर्ने र नराम्रो काम गर्नेलाई उहाँले पनि एउटा फिल्टर गर्न सक्नु पर्यो होइन।
बच्चालाई खेलाउनुको लागि जस्तो आउनुहुन्छ पार्क?
यसलाई रमाइलो गर्नुको लागि त चाहिन्छ चाहिन्छ, जहाँ हो भने अहिले त पार्कहरू छ, पहिलाहरू खेल्ने ठाउँ छैन, अहिले त पार्क भएकोले त्यो पनि रमाइलो नै छ।
पहिल्यै बालेन जस्तो नेता आएको भए यस्तरी हडप्दैन थियो होला।
त पार्टीको नेताहरू पार्टीको खुसी पार्नु पऱ्यो, पार्टीका कार्यकर्ता हुन्छन् तिनको पर्छ, अनि कसरी गर्ने? आफूलाई भोट दिएका मान्छे भनेर भन्छन्, पार्टीले कारवाही गर्छ, अरू कार्यकर्ताले गुनासो गर्छ, अनि पार्टीले नगर्दै यो भन्छ। अहिले बालेनलाई भन्नेवाला कोही छैन।
बालेन जस्ता स्वतन्त्र मेयर भएको भए यस्ता पार्क त हजारौँवटा बनिसक्थ्यो होइन काठमाडौँमा अहिले।
हो त नि,
अहिले नि बनाइरहेको छैन, 100वटा त पुऱ्याइसक्यो होला मेयर साहबले।
पुऱ्यायो भन्ने हल्ला छ। यो चाहिँ घुम्दाखेरि पार्कै देखिन्छ।
पार्कै देखिन्छ। दर्शकबिन, यतिखेर हामी काठमाडौँ महानगरपालिकाको यो ठ्याक्कै विष्णुमती साइडमा रहेको कोरिडोर र मिनी पार्क पनि हो यो। र यस्तै खालको मिनी पार्क अहिले धेरै काठमाडौँ महानगरपालिकाले बनाइरहेको छ। काठमाडौँ महानगरपालिकाले गरेको काम निकै सराहनीय छ भनेर जनताले भनिराख्दाखेरि यतिखेर सानो सानो भाइ बहिनीहरू यहाँ खेलिराख्नु भएको छ। अब यो पार्कको विषयमा चाहिँ तपाईँले देख्दाखेरि कस्तो थियो यो ठाउँ? अहिले अब सुन्दर पार्क बनाएको छ, चारैतिर बिरुवा रोपेर वृक्षारोपण गरेको छ, दुबो राखिएको छ, धेरै मान्छेहरूको भिडभाड देखिरहेको छौँ हामीले।
यो पार्क अब हुनु त हामी यहीँ जन्मी हुर्क्यौँ। अब यहाँ त पहिला पहिला पौडी पनि खेल्ने, अब पछि यसको स्वरूप यस्तो थिएन, यसको स्वरूप चाहिँ अलिक फ्ल्याट नै थियो। यो अहिले भएको जुन चाहिँ अहिले हालमा भएको जुन चाहिँ खोलाको जुन चौडाइ छ त्यो चौडाइभन्दा करिब 3.5 गुणा बढी नै चौडाइ थियो। यो फ्ल्याट थियो, छेउछेउमा तपाईँको चाहिँ उत्खनन गर्दै अब चोरी पैठारी भनौँ न, अब बालुवाको चोरी रातारात चोरी पैठारी भएको कारणले अलिक खाल्टो पनि हुन पुग्यो। गर्दा गर्दा पछि अब जग्गाहरू थिएन, थिएन, यो स्वरूपै थिएन नि, यो त एउटा नाला जस्तो मात्र देखिन्छ।
थिएन नि यो, होइन? डङ्गुरै थियो पहिला। फ्यानै हो कि क्या बालेन शाह?
भोट पनि उसलाई पनि दिएको थिएँ, केही गरोस् न नयाँले भनेर नै सोचेको पनि थिएँ, गर्दैछ। धेरै नै चेन्जेसहरू देखेँ, धेरै नै राम्रो पनि लागिरहेको छ।
यस भोट दिएको कदर आयो, काम आयो होइन?
अलिक ठुल्ठुलो नेताहरूले गर्न नसकेको काम चाहिँ उसले गरेछ।
हाम्रो नेपालीहरूको चाहिँ के छ भने कहीँ खाली जग्गा देख्यो भने आहा त्यहाँ त भोलि महँगो घर बन्छ, त्यो जग्गा भोलि गुठीमा लगेर दर्ता गर्न पायो भने, एउटा पार्टी बनाउन पायो भने, एउटा मन्दिर बनाउन पायो भने, अनि मेरो छोरा मैले दर्ता गरेको त्यो चिज चाहिँ मेरो छोराहरू बस्न पाइन्छ, मेरो छोराहरूले भोग चलन गर्छ भन्ने धारणाको व्यक्तिहरू थिए। बालेन शाह आएपछि अहिले के गर्न थाल्यो भने कुनै पनि सार्वजनिक ठाउँमा नक्सा पास नगरिकन बनाएको छ भने मन्दिर होस् कि त्यो मन्दिरका भोजन गर्ने भजनहरू, ठुल्ठुला नाचगान भजन गर्ने
भनेपछि मन्दिरको नाममा भूमाफियाहरूको ढ्याङ्ग्रो बजेको छ, भागाभाग भएको छ बालेन शाह आएपछि।
भाग।
हजुर। के भन्न चाहनुहुन्छ, यस्तो उदाहरणीय काम गर्नुभएको हजुरहरूलाई स्वास्थ्यमा एकदम राम्रो होस् भनेर घर घरमा यस्तो खोलाको छेउछेउमा पार्क बनाएछन् बालेन शाहले।
यो काम अब सब पहिलाको सरकारले गर्न सक्थे, अब पहिलाको सरकारहरूले इच्छा शक्ति नै भएन, कामै भएन। यो विकास पहिला सरकारले गरेको विकास त यो त अब त्यत्तिकै बिउ छरिदियो भने उम्रन त कर लाग्छ नि, त्यस्तो उम्रेको मात्रै हो, विकास भएको होइन।
ओहो ओहो
जस्तै अब अहिले अब गाउँठाउँमा अलिक पिच भएको छ, के देखियो छ नि, त्यो एउटा बिउ छरेर उम्रेको मात्रै हो, त्यो गरेको केही पनि होइन।
अँ अँ जस बालेन शाहले त गरेको छ,
बालेन शाहको यो बिउ छरेरले हेरचाह गरेको छ उसले।
हेरचाह गरेको छ। अब के छ, बालेन शाहले गर्छ भन्ने ढुक्क छ तपाईँलाई, आश छ?
अब यस्तै हुँदै गयो भने 84मा टाइम छ, बल्ल 2 वर्ष भयो, 3 वर्ष हेरौँ।
केन्द्रले अब के गर्नुपर्छ नि, यो त सरसफाइ गर्न भनेर त बालेन शाहले एउटा सुरुवात त गर्दै नि।
ओहो, भनेपछि बालेन शाहको काम देखेर सिको गरेर अब केन्द्र सरकारले गर्नु पर्यो।
अब केन्द्रले के गर्नुपर्छ, सिको गर्ने केन्द्र सरकारले के गर्नुपर्छ भने साइड साइडमा 4 फिट बाई 4 फिटको कन्भर्ट उठाउने, त्यसमा चाहिँ ढलान गर्ने, जस जस साइडको चाहिँ ढलहरू आएको छ त्यहाँ चाहिँ स्वाट्ट लाएर चाहिँ यहाँबाट कहाँ पुऱ्याउँछ भने उहाँ सिमेन्टी फ्याक्ट्री चोबार, चोबारभन्दा तल पुगेपछि त्यो ठुलो ठाउँ छ नि तल, त्यहाँ चाहिँ मोल खाल्टा ठुलो खाल्टा बनाउने, यो फोहोर पानीहरूलाई त्यहाँ जम्मा पार्ने, दाहिनेको दायाँ बायाँको बायाँ।
अँ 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 ओहो अँ अँ
अनि त्यसमा के गर्ने भनेदेखि ग्यास उत्पादन गर्ने। किन इन्डियाबाट ग्यास ल्याउने, यिनै ग्यास उत्पादन होस्।
अँ ओहो अँ
यो ढलको त त्यत्तिकै दुरुपयोग भएको छ, यो गनाएको होइन, यो ग्यास गनाएको हो।
ओहो ग्यास गनाएको हो।
राम्रो गरेकोले राम्रै गरेर भन्नुपर्छ होइन।
अँ त्यही भएर पार्कमा घुम्दै हुनुहुन्छ
त्यो राम्रो भइरहेछ। यसो घुम्ने नि।
है। शुभ नाम के रे बाको?
दसनारायण।
असनमै बस्नुहुन्छ है। त्यस बालेनको काम यसो हेरिराख्नु भएको छ मिडियातिर?
हेरिरहेछ, हेरिरहेछ हो नि।
हेरिरहेको छ। भोट दिनुभयो त बालेनलाई नि? हो है, भोट अनुसार काम पनि गरेको छ। धेरैजना यहाँ महानगरले बनाएको पार्कमा यसो आफू पनि स्वास्थ्य हुने भनेर यहाँ धेरै एक्सर्साइज गरिरहेको पनि भेटिसकेका छौँ हामीले। कडा परिश्रम छ त दिदी, ज्यान बनाउनु पर्यो त है। आहा, ल
एकदम एक्सर्साइज गर्न पाइयो, खुसी लाग्यो हामीलाई त।
जहिले आउनुहुन्छ, जहिले आउनुहुन्छ है।
धेरै जसो आउँछौँ हामी। हजुर,
कस्तो लाग्छ अहिले त महानगरले जताततै पार्क बनाएको छ?
एकदम राम्रो लाग्यो, एकदम राम्रो।
अँ
अझै नयाँ नयाँ अझै राम्रो यो भत्किया वरिया पनि बनाउने होइन, एकदम त्यस्तो गरिदिए झन् राम्रो लाग्छ।
अँ
यस्तै एक्सर्साइज गर्नेहरू हामीहरू अब बसिरहने मान्छे होइन घरतिर, अझै नयाँ नयाँ राखिदिनु होला है, झन् व्यवस्थित गरिदिनु होला, त्यो भन्न चाहन्छु।
अँ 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 काम कस्तो लाग्छ बालेन शाहको?
काम त एकदम खुसी, एकदम राम्रो लागिरह, यतिको राम्रो होइन।
हो? अँ
योभन्दा पहिला पनि अब 2-4 वर्ष पहिला अरू नेताले पनि गरिदिए भएदेखि त झनै एकदम राम्रो हुन्थ्यो क्या।
अँ है,
एकदम राम्रो काम गरिरह भाइले, खुसी लाग्यो मलाई चाहिँ।
अँ बालेन शाहलाई भाइ नै भन्नुभयो है?
भाइ भन्ने कि
है, भाइ नै हो उमेरले त है।
होइन, भाइ नै हो।
हजुरलाई कस्तो लाग्छ दिदी बालेन शाहको काम? एक्सर्साइज गर्दै हुनुहुन्छ,
हजुर, मलाई त रमाइलो धेरै।
रमाइलो है?
हजुर, खेल्नु पाइरह रमाइलो, बिहान दिउँसो बेलुका यो
पार्कमा जे होस् आइराख्नुहुन्छ।
त्यही त
मोटाको घट्छ, एक्सर्साइज हुन्छ नि त धेरै।
ए एक्सर्साइज महानगरले ठिक गरेछ होइन? पार्कमा अहिले एक्सर्साइज गर्नको लागि मेसिन जडान गरेछ।
हो, धेरै ठिक ठिक, धेरै ठिक गरे।
धेरै ठिक गरेको छ, धेरै ठिक गरेको छ।
शुभ नाम दिदीको?
शुभ लक्ष्मी।
हजुरको?
मेरो नन्द कुमारी।
ल मजाले एक्सर्साइज गर्नुहोस् ल, ज्यान बनाउनुहोस्। उहाँहरू मजाले एक्सर्साइज गरिराख्नु भएको छ।
अझ यो के स्विजरल्यान्ड किन नहुनु, आनन्दले ठाउँ ठाउँमा पुलको साइड साइडमा चाहिँ ड्रेन लगाइदिने, ड्रेन लगाइदिएर महिनाको एकचोटि ड्रेन खोलिदिने, स्वाट्ट फोहोर जान्छ, फेरि ड्रेन बन्द गरिदिने, निलो पानी हुन्छ, मजाले सफा ठाउँ ठाउँमा बोरिङ गरिदिने, बोरिङको पानी चलाइदिने, खोला निलो भएर पानी सफा भइहाल्छ।
सुन्मासु गर्नुहुन्थ्यो। ओहो अँ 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 अँ
यो फोहोर जति सबै ड्रेनमा पठाइदिने, ड्रेन गरेर यसो गऱ्यो भनेदेखि नेपाल स्विजरल्यान्डभन्दा कम हुँदैन।
ओ।